हाम्रो कार्यकालमा सोलमामा एउटा कम्पोस्ट प्लान्ट निर्माण गरेका थियौँ। त्यो कम्पोस्ट प्लान्टबाट हामी ठुलो मात्रामा त्यहाँ कम्पोस्ट मल उत्पादन गरेर कृषकलाई वितरण गरेर त्यो कृषकका माध्यमबाट यो नगरपालिकालाई जैविक नगरपालिका बनाउने जुन उद्देश्य थियो, त्यो उद्देश्य अनुसार हामीले त्यो प्लान्ट निर्माण गरेका थियौँ। त्यो प्लान्ट अहिले सञ्चालनमा छैन भन्ने मैले सुनेको छु। अब त्यसलाई पनि हामी पुनर्व्यवस्थित गर्ने सन्दर्भमा छलफल गर्नै पर्छ, गर्नुपर्छ भन्ने लाग्छ। र म फेरि भन्न चाहन्छु, त्यो कम्पोस्ट प्लान्ट अत्यन्त व्यवस्थित र नेपालकै एउटा बहुआयामिक र त्यो नेपालकै एउटा चाहिँ नमुना कम्पोस्ट प्लान्ट थियो। त्यति बेला म नगर प्रमुख हुँदाखेरि कम्पोस्ट प्लान्ट हेर्नलाई मात्रै 60वटा भन्दा बढी नगरपालिका र 20वटा भन्दा बढी जिल्लाका मान्छेहरू घुम्नको लागि र त्यो कम्पोस्ट प्लान्ट हेर्नको लागि आउनुहुन्थ्यो र उहाँहरूले टिकट काटेर त्यो कम्पोस्ट मलमा प्रवेश गर्नुहुन्थ्यो र एक दिनमा 4000 राजस्व सङ्कलन भएको इतिहास छ। त्यति राम्रो त्यो आयोजनालाई अहिले हामीले सञ्चालनमा ल्याउन सकिरहेका छैनौँ भन्ने मैले सुनेको छु। त्यसलाई पनि व्यवस्थित गर्ने सन्दर्भमा हामीले छलफल गर्नुपर्छ। त्यही भएर आज नगरपालिकाको सरसफाइ शाखाको साथीहरू पनि हुनुभएको भए यसलाई हामीले अझ व्यवस्थित गर्थ्यौँ र यसको सन्दर्भमा चाहिँ यो टेवा नेपाल र सृष्टिमाता महिला समाज चाहिँ एउटा यस्तो संस्थाको रूपमा देखिन सक्थ्यो कि उहाँहरू सबैलाई राखेर यी सबै संरचनाहरूलाई फेरि पुनर्व्यवस्थित गर्न सकाउनु भनेको त्यो एउटा ऐतिहासिक पक्ष हुन्थ्यो। तर अब उहाँहरूको उपस्थिति यहाँ देखिरहेको छैन। अपेक्षा गरौँ अझै पनि आउनुहुनेछ। यदि आउनुभयो भने त्यो छलफलले एउटा सार्थक रूप लिनेछ भन्ने मैले अपेक्षा गरेको छु। त्यस पछाडि मैले अघि पनि भने, हामी अभ्यासै गर्छौँ जैविक फोहोरबाट मल बनाउने तरिका, यसको अवलोकन गर्ने, यसको चाहिँ व्यवस्थापन गर्ने विषयमा चाहिँ अब आज चाहिँ अलिकति हामी थोरै यहाँ संस्थाका साथीहरू धेरै हुनुभएको हुनाले संस्था व्यवस्थापनको कुरा पनि अलिकति गर्छौँ। अनि त्यस पछाडि हामी फोहोर मैला व्यवस्थापनको कुरा सुरु गर्छौँ र आजको आधी दिन र भोलि र पर्सि पुरै हामी फोहोर मैला व्यवस्थापनसँग सम्बन्धित रहेर छलफल गर्छौँ। यो छलफलले पक्कै पनि धेरै उपलब्धिहरू हासिल गर्छ होला भन्ने म आफूले चाहिँ विश्वास पनि लिएको छु। त्यसै गरी पुनः प्रयोग, मर्मत र फोहोरबाट मोहर भन्ने कुरा छ। अब यसभित्र पुनः प्रयोग, जसलाई अपसाइक्लिङ एन्ड ई वेस्ट भनेर भनिन्छ, इलेक्ट्रोनिक वेस्टहरूलाई कसरी व्यवस्थापन गर्ने, यसका आधारभूत मान्यताहरू के हुन् यसको व्यवस्थापनका कुराहरूमा, किनभने अहिले हाम्रो पनि ई वेस्ट पनि हामीले व्यवस्थापन गर्नुपर्छ दिक्तेल बजारमा, यो पनि एउटा ठुलो चुनौतीको रूपमा देखा परेको छ। पुनःचक्रण उद्यम, रिसाइक्लिङ बिजनेस, हामीले तपाईँको यहाँबाट उत्पादन हुने फोहोरलाई चाहिँ हामी चाहिँ सेग्रिगेसन गरेर छुट्टै कलेक्सन गरेर त्यसबाट चाहिँ उद्योगहरू निर्माण गर्न सक्छौँ। जस्तो मैले अघि भनिहालेँ, कुहिने फोहोरबाट त हामीले कम्पोस्ट मलको उद्योग बनाइसकेका छौँ। त्यसै गरी अरू फोहोरहरूलाई पनि तपाईँको चाहिँ हामीले उद्योगको रूपमा विकास गर्न सक्छौँ। त्यसलाई रिसाइक्लिङ गर्ने थुप्रै उद्योगहरू निर्माण हुन सक्छन्। ती विषयमा पनि पक्कै पनि सम्बन्धित निकायहरूले सोच्न जरुरी छ र त्यसको लागि चाहिँ यी उपायहरू हुन सक्छन्, यसका बेस्ट एक्सपिरियन्सहरू यी हुन् भन्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। र त्यसमध्येको सबभन्दा बेस्ट एक्सपिरियन्स म इन्डियाको इन्दोर भन्ने सिटीमा गएको थिएँ। त्यो इन्दोर भनेको चाहिँ neat and clean city of India भनेर भनिन्छ। त्यो सबैभन्दा इन्डियाको सबैभन्दा चाहिँ सभ्य र सफा सहर हो इन्दोर। अहिले भर्खरै पनि त्यहाँ चाहिँ एसेसमेन्ट भएर त्यहाँको सबभन्दा सुन्दर सहर कुन हो भनेर भारत सरकारले घोषणा गरेको छ। भारत सरकारले घोषणा गर्दाखेरि मध्य प्रदेशमा रहेको इन्दोर चाहिँ सबभन्दा निट एन्ड क्लिन सिटीमा परेको छ र त्यहाँ चाहिँ युरोपियन कन्ट्रीका मान्छेहरू त्यहाँको वेस्ट म्यानेजमेन्टको कुरा हेर्न जान्छन्। त्यसै गरी विश्वभरिका मान्छेहरू त्यहाँ वेस्ट म्यानेजमेन्टको प्रोटोकल हेर्न जान्छन् र तत्कालीन अहिलेका प्रधानमन्त्री तत्कालीन बालेन शाह काठमाडौँ महानगरपालिकाको के अरे मेयर हुँदाखेरि उहाँको टिम पनि त्यहाँ इन्दोरमा गएर हेरेको रहेछ फोहोर व्यवस्थापनको विषयमा। तर म जब इन्दोर पुगेँ, म प्रत्यक्ष रूपमा इन्दोरमा पुगेर 5 दिन जति त्यहाँ बसेर त्यहाँको प्रत्यक्ष अवलोकन गरेँ, वेस्ट म्यानेजमेन्टलाई कसरी व्यवस्थित गरिँदो रहेछ भन्ने कुरा हुँदाखेरि त्यसमध्ये उहाँहरूले सुरुवात गरेका दुईटा कुरा रहेछन् सुरुमा। एउटा त हामीले जसरी सोल्मामा कम्पोस्ट प्लान्ट बनाएका थियौँ, उहाँहरूले पनि त्यसरी नै त्यो कम्पोस्ट प्लान्ट बनाएर त्यसलाई व्यवस्थित गर्नुभएको रहेछ। अनि अर्को कुरा सेग्रिगेसन, जो स्रोतबाटै फोहोरलाई वर्गीकरण गर्ने कुरा नै उहाँहरूले गर्नुभएको रहेछ। र त्यसभित्रको अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ हज म्यानेजमेन्ट हो। हाम्रो टोयलेटको हजलाई कहाँ लगेर व्यवस्थित गर्ने, यो अत्यन्त ठुलो चुनौती छ सबै सहरहरूमा। र हामीले त यो नगरपालिकामा हाम्रो हजलाई चाहिँ कम्पोस्ट प्लान्टमा लगेर हामीले त्यहाँ एउटा चाहिँ बायोग्यास प्लान्ट पनि बनाएका छौँ। 25 घनमिटरको बायोग्यास प्लान्ट छ त्यहाँ। त्यो बायोग्यास प्लान्टमा लगेर यहाँको हाम्रो चाहिँ त्यो हजको लेदोलाई त्यहाँ लगेर मल बनाउने गरिकनको त्यो प्लान्ट छ। त्यो बहुआयामिक टाइपको प्लान्ट छ। किन त्यसलाई हामीले अहिलेसम्म राम्ररी बुझ्न सकेनौँ? किन त्यसलाई हामीले राम्रो गरी गम्भीरताका साथ लिन सकेनौँ र किन त्यसको महत्त्वलाई हामीले बुझ्न सकेनौँ? म आफै चकित छु। म जब इन्दौरमा गएँ, म आफूलाई गौरव लाग्यो, हामीले जे गरेका छौँ त्यो सही गरेका रहेछौँ, 100% सही गरेका रहेछौँ। भोलि यो हज म्यानेजमेन्टको समस्या यति ठुलो समस्याको रूपमा सहरहरूमा हुन्छ, त्यसको समयमै हामीले व्यवस्थापनको सुरुवात गर्न सकेनौँ भने यसले अत्यन्त विकराल र भयावह रूप लिन्छ। त्यसो भएको हुनाले मैले यहाँको बिचमा यी यस्ता व्यवस्थापकीय कुराहरूमा पनि हाम्रा अभ्यासहरू छलफल गर्छौँ। ती अभ्यासहरूको बारेमा म यहाँहरूलाई जानकारी पनि गराउँछु र हामीले यो रिसाइक्लिङ बिजनेस प्लानको विषयमा पनि छलफल गरौँ। हुन त अब बजारको साथीहरू कति आउनुहुन्छ, टोल विकास संस्थाको साथीहरू कति आउनुहुन्छ, त्यसमा भर पर्छ यो तालिम सफल हुन नहुनको लागि। यहाँ आमा दिदी बहिनीहरू, हामी अलिकति गाउँमा छौँ, गाउँको फोहोर व्यवस्थापन त्यति ठुलो चुनौतीको विषय होइन, तर बजारको फोहोर व्यवस्थापन सबभन्दा ठुलो चुनौतीको विषय हो। तर गाउँको दिदीबहिनीहरूको लागि यो तालिम फेरि अर्को हिसाबले धेरै महत्त्वपूर्ण छ। त्यो भनेको के हो भने कम्पोस्ट प्लान्ट बनाउने। कम्पोस्ट प्लान्ट भनेको निस्किने फोहोरको मात्र होइन, हामीले हाम्रो गोठे मललाई कसरी सुधार गर्ने, त्यस पछाडि तपाईँको चाहिँ अरू हाम्रा हरिया घाँसपातहरूबाट हामी कम्पोस्ट मल बनाउन सक्छौँ। त्यो विषयमा यहाँहरू जो खेती किसानी गरिरहनु भएको छ यहाँहरूका लागि त्यो मानेमा फेरि यो चाहिँ प्रभावकारी र उल्लेखनीय हुन्छ भन्ने मलाई लागेको छ। त्यसै गरी हामी अन्तिममा सरसफाइ नीति र समुदायको नेतृत्वको सन्दर्भमा हामी केही छलफल गर्छौँ, जसमा हाम्रो नीति नियमहरूलाई एकचोटि के कस्ता नीति नियमहरू छन्, स्थानीय सरकारको फोहोर मैला व्यवस्थापन सम्बन्धी नीति कस्तो छ, राष्ट्रिय फोहोर व्यवस्थापन सम्बन्धीको नीति कस्तो छ, त्यो विषयमा अलिकति हामी छलफल गर्छौँ। त्यस्तै गरी समुदाय परिचालन, विशेष गरी समुदाय परिचालन यो फोहोर व्यवस्थापनको सन्दर्भमा बजारमा टोल विकास संस्थाहरूलाई नै हामीले बढीभन्दा बढी परिचालन गर्ने र टोल विकास संस्थाका माध्यमबाटै हामीले यो फोहोर व्यवस्थापनको कुरालाई जोड दिन सकेनौँ भने त्यो हामी कहिल्यै पनि सम्भव हुँदैन। त्यसकारण हामीले टोल विकास संस्थाहरूलाई अझ स्ट्रेन्थेनिङ गर्ने, टोल विकास संस्थाहरूलाई अझ बढी प्रभावकारी रूपमा परिचालन गर्ने कुरामा चाहिँ सबभन्दा बढी जोड दिनुपर्छ भन्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। र अन्तमा हामी योजना निर्माण गर्छौँ। यो योजना निर्माण अब हामीले तपाईँको अहिले गरिरहेको फोहोर व्यवस्थापनको प्र्याक्टिस यो कति सफल छ, सफल छैन भने अझै यसलाई व्यवस्थापन गर्नलाई के गर्न सकिन्छ भन्ने हिसाबले नगरपालिका सहित नगरपालिकाको शाखा र तपाईँको चाहिँ हामी सरोकारवालाहरू बसेर र यसभित्र पनि विशेष गरी खोटाङ उद्योग वाणिज्य सङ्घको अत्यन्तै ठुलो महत्त्वपूर्ण भूमिका हुन्छ र खोटाङ उद्योग वाणिज्य सङ्घको टिमसहित बसेर यसलाई व्यवस्थापन गर्न सक्यो भने यो एउटा मोडलको रूपमा अगाडि बढाउन सकिन्छ। म हाम्रो खोटाङ उद्योग वाणिज्य सङ्घको अध्यक्ष राजन आचार्यलाई यहाँ देखिरहेको छु। म उहाँलाई अनुरोध पनि गर्न चाहन्छु, किनभने उहाँले यो बजारको फोहोर व्यवस्थापनको सन्दर्भमा धेरै वर्षदेखि धेरै कुराहरू थाहा पाउनु भएको छ, बुझ्नु भएको छ, उहाँलाई अत्यन्त राम्रो गरी जानकारी पनि छ। म अनुरोध पनि गर्न चाहन्छु, एक दिन तपाईँहरूले उद्योग वाणिज्य सङ्घका साथीहरूलाई अलि अगुवा अगुवालाई राखेर बोलाउनुहुन्छ भने म एक दुई घन्टाको मेरो एक्सपिरियन्स पनि फोहोर व्यवस्थापनको सन्दर्भमा मेरा केही अनुभवहरू छन्। मैले यो मात्रै अनुभव गरेको छैन, फिल्डमै गएर मैले चाहिँ तपाईँको चाहिँ मैले एक्सपिरियन्सहरू लिएको छु। त्यसै गरी मैले चाहिँ कम्पोस्ट प्लान्ट कुन उद्देश्यले बनाइएको थियो र त्यसको चाहिँ मकसद के थियो भन्ने विषयमा पनि म उद्योग वाणिज्य सङ्घका अगुवा साथीहरूलाई एक दुई घन्टाको छलफल यहाँले राख्नुभयो भने म बताउन पनि सक्छु। त्यसले एउटा चाहिँ तपाईँको कार्यकालमा एउटा निकै ठुलो यो फोहोर व्यवस्थापनको विषयमा चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ पनि भन्ने मलाई लाग्छ। किनभने अहिले तपाईँको सरकारहरूको बिचमा विभिन्न विषयमा लुछाचुँडी हुन्छ। मैले त यो पहिलेदेखि भनेको, सङ्घीय सरकारले धेरै अधिकार सङ्घमै राख्न चाहन्छ, प्रदेश सरकारले धेरै अधिकार प्रदेशमै राख्न चाहन्छ, अनि स्थानीय सरकारले पनि सकेसम्म धेरै अधिकार स्थानीय सरकारलाई दिए हुन्थ्यो भन्ने लाग्छ। तर यो फोहोर व्यवस्थापन चाहिँ स्थानीय सरकारको स्थानीयकै अथवा स्थानीय मान्छेकै हो भन्ने हुन्छ। न सङ्घले म यसको बारेमा तपाईँको चाहिँ जिम्मेवारी लिन चाहन्छ, न प्रदेशले लिन चाहन्छ। यो विषय अरू विषय चाहिँ सबै आफै राख्न चाहन्छन् उनीहरू। तर फोहोर व्यवस्थापन जस्तो संवेदनशील विषय, जो जनताको लागि प्रत्यक्ष सरोकार राख्ने विषय चाहिँ त्यो तपाईँको चाहिँ सङ्घीय सरकारले पनि प्रदेश यो स्थानीय सरकारकै काम हो भन्छ, प्रदेश सरकारले पनि स्थानीय सरकारकै काम भन्छ। अनि नबुझ्ने किसिमको स्थानीय सरकार पर्यो भनेदेखि यो सबै मान्छेको व्यक्तिको काम हो, उहाँहरूले नै सफा गर्ने हो नि आफ्नो भन्ने हिसाबले कुनै पनि योजनाहरू नबनाउने, बनेका योजनाहरूलाई पनि लथालिङ्ग बनाइदिने पनि हुन्छ कतिपय ठाउँमा। त्यसो भएको कारणले गर्दाखेरि यो यति धेरै संवेदनशील विषय हो। हाम्रो तपाईँको चाहिँ स्वास्थ्यसँग यसको प्रत्यक्ष सम्बन्ध रहन्छ, हाम्रो सभ्यतासँग यसको प्रत्यक्ष सम्बन्ध रहन्छ, हाम्रो चाहिँ विभिन्न विषयसँग चाहिँ यो सम्बन्धित विषय हो फोहोर मैला व्यवस्थापन भनेको। यो विषयमा यहाँहरूले तालिमको आयोजना गर्नुभयो, यसका प्रति म फेरि पनि आयोजकलाई, टेवालाई धेरै धेरै धन्यवाद भन्दै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।